आदरणीय दर्शकवृन्द नमस्कार। गायिका विष्णु माझी र श्यामबीच भयो फोनबाटै वार्ता। विष्णु माझीले भनिन्, म ठिक छु भाइ, मेरो चिन्ता नगर र म सबै नेपाली दाजुभाइलाई पनि मेरो बारेमा चिन्ता नगर्नु भनेर भन्नुभयो। भिडियो हेर्नुहोस्। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई प्रेस गर्न भने नछुटाउनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा सर्वप्रथम पुग्नेछ। हामी आम नेपालीको मन मुटुमा बस्न सफल विष्णु माझीको बारेमा विभिन्न टीका टिप्पणी भइरहेको छ। लोकगायिका विष्णु माझीको गीत हामी सबैले सुनेका छौँ। विभिन्न सुपरहिट लोकगीतमा आफ्नो आवाज दिँदै आएकी विष्णु माझी वर्षौंदेखि हामी सबै नेपालीको मनमा बस्न सफल भएकी छिन्। उनको कर्णप्रिय आवाजको सबै नेपालीले प्रशंसा गरिरहेका छन्। दर्शकवृन्द, गायिका विष्णु माझीले सयौं लोकगीतमा आफ्नो स्वर दिएर गीतलाई अमर बनाएकी छिन्। उनले सालको पात टपरी, चरी जेलैमा, सिलाइदेउला भोटो, आकाश जुनकै हो लगायतका गीत नेपालीको मनमा बस्न सफल भएका छन्। गत समयमा चरी जेलैमा नामक गीत आएपछि धेरैले यो गीत उनकै जीवनमा मेल खाने र उनकै जीवनको गीत समेत बताएका छन्। विष्णुको भाइ भन्दै आएका श्याम राणाले उनीसँग सानोदेखि नै खेलेको कुदेको बताउँदै आएका छन्। उनका अनुसार विष्णु ठिकै भएको र आफू आफ्नै खुसीले बाहिर आउन नचाहेको बताए। 5-7 वर्षपछि प्रत्यक्ष भेट्न नपाएको गुनासो पनि श्यामले प्रत्यक्ष बताएका छन्। श्यामले विष्णुलाई फोन गरेर सम्पूर्ण दर्शकहरूले खोजेको हुँदा उहाँलाई कस्तो छ भन्दै आफूले सबै कुरा बुझेको बताए। यसरी उनले गायिका विष्णु माझी सधैँ दर्शकबाट लुकेर बस्न नहुने र जनताले पनि उहाँलाई बाहिर आउन भन्दै गर्दा लुकेर बस्नु अथवा लुकाएर राखिनुमा विष्णुको पारिवारिक कारण नै हो भन्ने कुरा श्यामले स्पष्ट पारेका छन्। दर्शकवृन्द, लोकगायिका विष्णु माझीको गीत हामी सबैले सुनेका छौँ। विभिन्न सुपरहिट लोकगीतमा आफ्नो आवाज दिँदै आएकी विष्णु माझी वर्षौंदेखि हामी सबै नेपालीको मनमुटुहरूमा बस्न सफल भएकी छिन्। उनको कर्णप्रिय आवाजको सबै नेपालीले प्रशंसा गरेका पनि छन्। यही कुराले गर्दा श्यामले समेत गायिका विष्णु माझी सधैँ दर्शकबाट लुकेर बस्न नहुने र जनताले पनि उहाँलाई बाहिर आउन भन्दै गर्दा लुकेर बस्नु अथवा लुकाएर राखिनुमा विष्णुको पारिवारिक कारण नै हो भन्ने कुरा प्रत्यक्षदर्शी श्यामले बताएका छन्। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै सल्लाह र सुझाव भए तलको खाली कमेन्ट बक्समा आफ्नो भनाइ भने लेख्न नभुल्नुहोला र तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचा गर्दै यो बसाइबाट छुट्न भने चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न भने नछुटाउनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ सर्वप्रथम पुगोस् भन्न चाहन्छौँ। भन्दै आजको बसाइबाट छुट्न चाहन्छौँ। हस् त, नमस्ते, जय नेपाल।